जुम्लाका स्याउ जुम्लाई कुइया सरकारलाई नै झर्को, जुम्लाका स्याउ जुम्लाई कुइया सरकारलाई नै झर्को, झक्झुक्याइदे सिहदरबार हान कर्णाली सर्को, झक्झुक्याइदे सिहदरबार हान कर्णाली सर्को भनेर मैले यो देउडा गीत लेखेको थिएँ। नेपालको सबैभन्दा लामो कर्णाली नदी कर्णाली प्रदेशमा छ, त्यसले सर्को हानेर सिहदरबार झकझुकिनुपर्छ, जुम्लाका स्याउहरूले बजार पाउनुपर्छ, अन्य देशबाट आएका स्याउहरूले भन्दा जुम्लाका स्याउहरूलाई विशेष प्राथमिकता दिनुपर्छ भनेर मैले देउडा गीत लेखेको थिएँ केही समय अगाडि। अहिले हाम्रो कर्णाली जुम्लाका ज्ञानेन्द्र शाहीले सिहदरबार हल्लाइरहेका छन् र झकझुकाइरहेका छन्। देशमा युवाहरू आउनुपर्छ। अस्ति भर्खरै उहाँको भाषण सुन्दाखेरि धेरैजनाले ज्ञानेन्द्र शाहीलाई फलो गर्नुभएको छ। 3-4 वर्ष अगाडि तपाईँहरूले उहाँलाई राउटे भन्नुहुन्थ्यो, तर राउटे भनिरहँदा पनि एउटा मुटु दह्रो बनाएर उनले चाहिँ भ्रष्टाचारको सशक्त विरोध गरेर जुम्लाबाट जितेर अहिले सिहदरबार हल्लाइरहेका छन्। ज्ञानेन्द्र शाही दाईलाई पनि म एउटा कुरा भन्न चाहन्छु, राउटे भनेर हेपेका साथीहरूलाई पनि सम्मान गर्नुहोस्। जसले जति बुद्धि छ त्यो बुद्धि प्रयोग गर्छ। अब समय आएको छ, ढिलो नगरी युवालाई रोज्ने, युवालाई चाहिँ विशेष प्रोत्साहन दिने, हामी सबैले समाज रूपान्तरण गर्नका निमित्त नयाँलाई चाहिँ प्रोत्साहन दिने, नयाँलाई साथ र सपोर्ट दिने बेला आएको छ। सबै युवाहरू जाग्नुपर्छ। Thank you very much.